Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। सर्वोच्च शिखर सगरमाथालाई संसारसँग सडक मार्गले जोड्ने पक्की पुल निर्माण सुरु गरिएको छ। दुई गाउँपालिकाको सिमानामा रहेको दुधकोशी नदीको ओर्लाङ घाटमा मोटरेबल पुल बनाउँदा दुवै स्थानीय सरकारले संयुक्त रूपमा लगानी गरेर मितेरी पुलको नाम नै दिएका छन्। आगामी 2077 सालको वैशाख जेठ महिनामा पुनर्निर्माणको काम सक्ने ती दुवै गाउँपालिकाको योजना रहेको छ।
देशका अधिकांश स्थानीय तहमा बेथिति र भ्रष्टाचारको मात्रै समाचार आइरहँदा विश्वको सर्वोच्च शिखर सगरमाथाको जिल्ला सोलुखुम्बुका दुई स्थानीय तहले भने विकासमा साझेदारी गरी 8 करोड लागतको मोटरेबल पुलको निर्माण कार्य सुरु गरेका छन्। माप्पे दुधकोशी गाउँपालिका र खुम्बु पासाङलम्बु गाउँपालिकाले 3-3 करोड लगानी गरेर मितेरी पुल निर्माण सुरु गरेका हुन्।
माप्पे दुधकोशीबाट 3 करोड, खुम्बु पासाङलम्बु गाउँपालिकाबाट 3 करोड, प्रदेश सरकारबाट 2 करोड र सङ्घीय माननीयज्यूबाट 1 करोड विनियोजित बजेटबाट यो पुल बन्दैछ।
यसले चाहिँ नि विशेष गरेर सगरमाथा क्षेत्रमा आउने प्रवेश गर्ने सम्पूर्ण विदेशी पर्यटक, नेपाली पर्यटकहरू सम्पूर्णलाई असाध्यै ठुलो टेवा पुर्याउँछ। साथसाथै हाम्रो खुम्बु क्षेत्रको विशेष गरेर महँगी र त्यहाँको चाहिँ नि जति पनि चाहिँ नि यो रासनहरू ढुवानी गर्न हरेक कुराहरूमा चाहिँ सहज पुर्याउँछ।
हवाई मार्गबाट मात्रै पर्यटक पुग्ने खुम्बु क्षेत्रमा आन्तरिक पर्यटकका लागि उक्त पुल गतिलो विकल्प बन्ने अपेक्षा गरिएको छ। 8 करोड 34 लाख 80 हजारको लागतमा जलप नेपालले निर्माण जिम्मा लिएको पुलका लागि प्रदेश र सङ्घीय सरकारले करिब 3 करोड बजेट छुट्याएका छन्।
हाम्रो जिल्लाको खुम्बु क्षेत्र आजको मितिसम्म पुल नहुँदाखेरि, मोटर बाटो नहुँदाखेरि जुन किसिमको अभाव, जुन किसिमको समस्या हामीले भोग्नुपर्ने थियो, अब त्यो समस्या यो पुल निर्माण भए पश्चात समाधान हुनेछ। ठुलो एउटा चाहिँ अब क्रान्ति आउनेछ भन्ने लाग्छ।
आगामी चैत्र मसान्तसम्म निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको पुल बनिसकेपछि खुम्बु क्षेत्रमा सडकको सहज पहुँचका अतिरिक्त महँगी घट्ने समेत लक्ष्य राखिएको छ। हाल एकमात्र ढुवानीको साधन हवाईजहाज र हेलिकप्टर मात्रै रहेको खुम्बुमा मोटर पुग्ने विषयले स्थानीय निकै उत्साहित छन्। मितेरी पुलले जिल्लाका 8000 मिटरभन्दा माथिका 4वटा हिमालको अवलोकन भ्रमणका लागि सडक मार्गको ढोका खोल्नेछ। यो पुल निर्माण भए पश्चात आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण टेवा पुग्ने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि भानुभक्त निरौला, ओर्लाङघाट, सोलुखुम्बु।
आशा गरौँ यो काम समयमै सकिनेछ।